Namaste and welcome to Walk the Talk. We have with us yet another singer who has touched millions of Nepalese heart. His song comes straight from his heart and indeed touches our heart. Yes, we have with us Pushpan Pradhan. Let's welcome him. Hello Pushpan Dai.
नमस्ते नमस्ते।
Namaste. सन्चै हुनुहुन्छ दाइ?
हजुर सन्चै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही हो, नेपाल आइडलले अलिक व्यस्तै बनाइदियो धेरै होइन। अनि त्यही अन्तर्वार्ता कार्यक्रम अनि कामहरू पनि आइरहेछ, अन्त सोजहरूको कुराहरू पनि भइरहेछ।
हजुर। सो के कस्तो कामहरू अब अगाडि बढाउने सोचमा हुनुहुन्छ या के प्रोजेक्टहरू छन् दाइ?
अब रिसेन्टली अब के भन्छ अहिले टिजर रिलिज भइसकेको छ हाम्रो समर लभको। समर लभमा चाहिँ मेरो त्यो एकल शब्द सङ्गीत हो। अन्त यही अब आउने 17 गते सोमबारको दिन चाहिँ मेरो त्यो फर्स्ट सङ रिलिज हुँदैछ समर लभबाट। फर्स्ट लभ सङ छ, त्यो सुफी फ्लेभरमा छ अलिकति, त्यो सङ रिलिज हुँदैछ अहिले त्यही हो। अनि त्यसपछि अरू दुईवटा चलचित्र पनि गरिरहेको छु काम बिस्तारै।
ओके, सो समर लभ चाहिँ तपाईँको दोस्रो मुभी होइन दाइ एज अ कम्पोजर?
दोस्रो मुभी, हजुर हजुर, कम्पोजर।
कसरी चाहिँ लाग्नुभयो दाइ यो कम्पोजिसनमा चाहिँ?
कम्पोजिसनमा म कम्पोज नै गर्छु भनेर लागेको होइन, तर अब आफूले गाउने गीत होइन, अब आफ्नो मनबाट निस्केको गीत त्यो चाहिँ ओरिजिनल फिल हुन्छ नि त आफ्नो, त्यो काल्पनिक पनि हुँदैन, आफूले भोगेको कुराहरू हुन्छ। अनि त्यही भएर कम्पोज गर्ने, अब गीत बनाउने कोसिस गरियो, बनिँदै गयो, मान्छेले मन पराउँदै गयो, अनि त्यहाँबाट ए सकिने रहेछ भन्ने हिसाबले सोच्दै गयो।
सो कहिले सोच्नु भएको थियो मुभीमै चाहिँ कम्पोजिसन गर्छु भनेर?
अनि त्यो चाहिँ मेरो सानैदेखि सपना हो। फेरि राजेश हमाल दाईहरूको मुभीहरू, भुवन केसी दाईको मुभीहरू, गीतहरू सुन्दा एकदम रमाइलो लाग्थ्यो क्या, कहिले हामी पनि यसरी के अरे फिल्ममा गीतहरू बनाउने भन्ने लाग्थ्यो। एक दिन न एक दिन चाहिँ कमसेकम त्यो दिन आउँछ होला जस्तो लाग्थ्यो, आयो पनि।
कस्तो महसुस हुँदो रहेछ दाइ, सानैदेखि सोचेको सपना अहिले आएर पुरा हुँदा, यो लिभिङ that dream भनौँ होइन, कस्तो फिल हुँदो रहेछ?
हजुर, धेरै त काम गर्ने इच्छा छैन है, तर मेरो एउटा सपना चाहिँ पुरा भयो। कमसेकम एउटा राम्रो मुभीमा, राम्रो ब्यानरको मुभीमा काम गरौँला भन्ने सपना थियो, त्यो चाहिँ पुरा भयो।
सो अलि अगाडिको कुरा गरौँ होइन दाइ, कस्तो थियो तपाईँको बाल्यकाल?
म चाहिँ यता इन्डियामा जन्मेको हो, डुवर्स, इन्डियाको डुवर्स भन्ने क्षेत्र, जहाँनिर चाहिँ एकदमै धेरै नेपाली बसोबासो गर्छन्। अनि हाम्रो भूभाग चाहिँ भुटानको सिमानाहरूसँग पनि अब गाँसिएको छ होइन। त्यहीँ मेरो बाल्यकाल पनि त्यहीँ हो, अनि म स्कुल पनि त्यहीँ पढेँ। त्यहाँबाट 11 12 चाहिँ कालिम्पोङ कुमुदिनी होम्स आएर पढेको। अनि त्यहाँबाट फेरि त्यहीँबाट मैले त्यो टिचर्स ट्रेनिङ पनि कम्प्लिट गरेँ।
टिचर्स ट्रेनिङ भन्नाले तपाईँ टिच पनि गर्नुहुन्छ, अहिले पनि कन्टिन्यू छ त्यो?
हजुर, स्कुल पनि पढाउँछु, कन्टिन्यू पढाउँछ नानीहरूलाई।
कस्तो कन्ट्रास्ट होइन दाइ, you are a singer, अलिक क्रिएटिभ फिल्ड, टिचिङ जब भनेको चाहिँ अलिकति हुन्छ फुल टाइम नै स्टुडेन्टलाई दिनुपर्ने जस्तो गरेर कसरी चाहिँ ब्यालेन्स गर्नुहुन्छ?
म पहिला चाहिँ म्युजिक नै गरिरहेको थिएँ नि त, पहिल्यैदेखि म्युजिक गरेको, तर अब यो म्युजिकले अब यसरी हाइप लिन्छ, यस्तो हुन्छ भन्ने कुराहरू अब त्यसो सोचेर पनि गरेँ होइन। तर अब लिइसकिसकेपछि अब सरहरूले, स्टाफहरूले, मेरो के अरे कलिग्सहरूले अनि एडुकेसन डिपार्टमेन्टले मलाई तैँले गर, यो एउटा राम्रो ट्यालेन्ट हो टिचर, हाम्रो समुदायमा पनि, हाम्रो यो के अरे उयसमा पनि यस्तो कलाकारहरू छ भनेर हामीले गर्व गर्नु पाउँछौँ, गर्नु भनेर मलाई सपोर्ट गर्नुहुन्छ क्या नानीहरूले सबैले।
कुन बेला चाहिँ तपाईँले सोच्नुभयो कि म अब सिङ्गरै बन्छु या म म्युजिकतिर नै लाग्छु भनेर, कहिले चाहिँ तपाईँलाई स्ट्राइक भयो त्यो कुरा?
यो चाहिँ रमाइलो कुरा छ। गाउने म एकदम लजालु स्वभावको हो, अब मलाई स्टेजमा आउनु गाउनु एकदम गाह्रो लाग्ने। अनि एक दिन चाहिँ 24 मेमा चाहिँ कुमुदिनी होम्सको school day, school foundation day हुँदो रहेछ, एकदमै धेरै बृहत् कार्यक्रम। अनि त्यहाँनिर सबै स्टुडेन्टहरू चाहिँ अब प्र्याक्टिस उयसमा अडिसनमा जानुभएको थियो। हाम्रो साइन्स स्ट्रिमबाट पनि 5-6 जना केटाहरू गएको थियो, तर कोही पनि सेलेक्सन भएर आएन क्या उनीहरू, कोही सेलेक्सन भएर आएन।
ए ओके,
अनि सर रिसाउनु भयो, क्लास टिचर आएर एकदमै धेरै रिसाउनु भयो, तिमीहरू चाहिँ पढ्नु मात्रै, पढेर मात्रै केही हुँदैन, केही एक्टिभिटी छैन, एक्स्ट्रा क्यारिकुलर एक्टिभिटी केही छैन भनेर भन्दाखेरि अनि एउटा याकुब भन्ने मेरो साथी थियो, उसले मलाई यस्तो, म चाहिँ सरहरूको कुरा नसुनेको जस्तो गरिरहेको थिएँ, उसले मलाई यस्तो पछाडिबाट आएर यहाँ समाएर एकदम घोक्राएरै लग्यो क्या सरको अगाडि। अनि त्यसरी फ्याँकिदियो, अनि यसले चाहिँ गाउँछ गीत, यो चाहिँ, तर यो चुप लाएर बसेर चाहिँ यसले चाहिँ सबैभन्दा राम्रो गाउँछ भनेर भन्ने।
ए ओके,
अनि सुन्ने बित्तिकै सरले मलाई हातमा समाएर अडिसन हलमा लानुभयो। त्यहाँ धेरै स्टुडेन्टहरू छ, गाइरहेछन् सबैजना। सरले कसैको केही हेर्नु भएन, सिधै लगेर स्टेजमा लगेर मलाई त्यो अर्को अडिसन हुँदै गरेको उयोलाई उसको सकिसकेपछि अनि मलाई स्पिकरमा माइक्रोफोन दिनुभयो, अनि ल गीत सुनाऊ भन्नुभयो। अनि म त्यति बेला यता अडियन्सपट्टि फर्केर होइन क्या, पछाडिपट्टि फर्केर गीत सुनाएँ क्या सरहरूलाई।
तपाईँलाई त्यो स्टेज कन्सियस भएर?
डर लाग्यो एकदम एकदम एकदमै धेरै डर लाग्यो।
हजुर।
अनि मैले पछिपट्टि फर्केर सुनाएँ, तर जस्तै मैले गाउनु सुरु गरेँ सब एकदम पिन ड्रप साइलेन्स भयो क्या, एकदमै साइलेन्ट भयो। अनि मजाले मैले सुनाइसकेपछि फेरि यति ताली बजायो उहाँहरूले, यति ताली बजायो।
आमामा गायक त यहाँनिर लुकेको रहेछ, अब हामी चाहिँ कसरी गाउनु अन्त भनेर भन्यो क्या त्यहाँबाट। अन्त मैले त्यो गीत जस्तो सुरु गरेँ, अन्त सरहरूले एकदमै खुसी हुनुभयो। अनि ल पुष्पन अब तिमी यहाँ हो भनेर मलाई सरहरू जहाँ बसेर अडिसन लिइरहनु भएको थियो त्यो चेयरमा ल्याएर राख्नुभयो।
तपाईँ चाहिँ जज भएर अब
मलाई त्यहाँबाट त्यहाँनिर राख्नुभयो। अनि तिमी यस्तो गाउने कलाकार रहेछ, तिमी किन लुकेर बसेको, अब तिमीले पनि हेर तिम्रो साथीहरूलाई को को छ, तिमी पनि चुज गर भनेर त्यहाँ राख्नुभयो क्या मलाई।
that's such a big deal होइन दाइ? तपाईँ आफै
त्यहाँदेखि मलाई कस्तो भयो भने म यत्रो क्लास यत्रो राम्रोसँगले पढेँ, यत्रो 10-12 वर्ष मलाई त गाउँले बाहेक कसैले चिनेन, मेरो साथीहरूले मात्रै चिने। तर यसरी एकपल्ट गीत गाउँदा चाहिँ यत्रो मान्छेले चिन्दो रहेछ। अनि भनिसकेपछि त यो म्युजिक फिल्ड त एकदमै बृहत रहेछ नि त, होइन म्युजिक गर्नुपर्ने रहेछ भने त्यहाँबाट मलाई इन्सपायर्ड भयो क्या। त्यहाँबाट त म बिहान बेलुकै गीत गाउँदै बस्ने, गीत गाउँदै बस्ने, त्यसरी नै सुरु हुँदै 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 हुँदै।
ओके, जुन गीतबाट चाहिँ हामीहरूले तपाईँलाई अझ बढी नजिकले चिन्नु चाह्यौँ होइन, त्यो गीत छ पन्छी।
हजुर, पन्छी।
यो गीत चाहिँ कसरी सुरुवात भयो दाइ?
यो पन्छी नै गीत कम्पोज गर्दाखेरि चाहिँ कस्तो थियो भनेदेखि हामी चाहिँ अब रेडियो नेपालहरू सुनेर गीत, नेपाली गीत चाहिँ रेडियोबाट मात्रै सुनेर चाहिँ नेपाली गीत सङ्गीतप्रति माया मोह बढेको, कलाकारहरूप्रति के अरे त्यो सद्भाव बढेको हो नि त। अनि त्यहाँनिर कोही कोही बेला सुन्थ्यौँ क्या हामी, फलाना फलाना कलाकार त विदेश लाग्नुभयो अरे, अर्को कलाकार पनि मनपर्ने कलाकारहरू चाहिँ त्यति धेरै विदेश गएको सुनिन्थ्यो क्या। अनि त्यति बेला एउटा के हुन्थ्यो भने मनमा ला अब हामी नेपाली गीत कसरी सुन्ने, त्यो कलाकारहरूप्रति अति धेरै माया लाग्थ्यो क्या। अनि होला हामीले तपाईँहरूलाई पैसा रुपियाँ दिन सकेन होला, तर माया त धेरै गर्थ्यो यो ठाउँमा, तपाईँहरूको धेरै सम्मान सत्कार थियो, तपाईँहरूले आइदिनु न, गीत गाइदिनु नि, हामीले गीत सुन्नु पाऊँ भन्ने एउटा फिलले चाहिँ मैले अनि त्यहाँबाट पैसा होइन पासो छ परदेशमा भन्ने लेखेँ।
ओके, सो यस दाइ, तपाईँले पन्छी गीत चाहिँ नेपाली सिङ्गरहरूको लागि ट्रिब्युट स्वरूप एउटा लेख्नुभएको थियो। हाम्रो भ्युवरहरूको निम्ति पनि दुई लाइन गाइदिनुहुन्छ होला?
पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
सच ब्युटिफुल नम्बर दाइ, such beautiful number, एकदमै मन छुने गीत, एकदमै खुसी लाग्यो तपाईँको मुखबाट नै मैले आज सुन्नु पाएँ।
Thank you so much.
हामीहरूको भ्युवरहरूको लागि पनि why don't you play that song and we'll be continuing our conversation.
पक्कै पक्कै
Please do enjoy the song Panchhi from Pushpan Pradhan. So yes दाइ, अघि हामीले तपाईँको म्युजिकल जर्नीको बारेमा कुराकानी गऱ्यौँ, कसरी सुरुवात गर्नुभयो होइन, कहाँसम्म आइपुग्नुभयो भनेर कुराकानी गऱ्यौँ। तर अब चाहिँ we want to know you up close and personally. So हामीमा चाहिँ एउटा सेगमेन्ट छ that is know me better, जहाँ तपाईँको बारेमा भित्री कुराहरू चाहिँ निकाल्ने प्रयास गर्छौँ। सो स्याल we start दाइ?
सकेसम्म।
सकेसम्म तपाईँलाई हात पार्न धेरै समय लाग्ने रहेछ, सो यो मौका गुमाउन चाहन्नौँ हामी।
हस् हुन्छ।
सो मेरो पहिलो प्रश्न तपाईँलाई, तपाईँले गाउनुभएको पहिलो गीत कुन हो?
पहिलो गीत जति टाढा हुन्छौ तिमी।
तपाईँको बारेमा एउटा यस्तो कुरा जो हामी कसैले थाहा छैन त्यो भन्नुपर्दा के होला?
थाहा नभएको कुरा के होला भने म एकदम के भन्छ सात्विक मान्छे हो, एकदम म लसुन प्याज बेसार जिरा केही पनि खाँदिनँ, माछा मासु खाँदिनँ, मद मदिरा खाँदिनँ, छुँदिनँ, त्यही हो कहिले पनि
कहिले पनि लसुन प्याज सुद्धा खानुहुन्न?
खाँदिनँ।
Okay, that's something really new, तपाईँहरूले थाहा पाउनुभयो उहाँ लसुन प्याज सुद्धा खानुहुन्न। Anyway, moving ahead with my next question, that is पैसाको निमित्त तपाईँले कहिल्यै पनि के काम गर्नुहुन्न होला?
पैसाको निम्ति भन्ने हो, खै के भन्ने हो, के एउटा काम गर्दिनँ मैले खासमा, केही कामै पैसाको निम्ति गरेको छैन,
यो मनको शान्तिको लागि नै।
मनको शान्तिको लागि।
हामीले तपाईँलाई जहिले पनि यो टर्बन लगाइरहेको देख्छौँ होइन, यसको पछाडि केही रिजन छ or it just a fashion statement?
हजुर, रिजनै हो, एउटा साङ्गीतिक कार्यक्रम थियो, त्यो साङ्गीतिक कार्यक्रममा मैले प्रस्तुति दिन पर्ने थियो। अनि जति बेला म पन्छी गीत गाइरहेको थिएँ अनि मलाई धेरै डर पनि लागेको थियो त्यहाँ, किनभने त्यहाँ धेरै सेलिब्रिटिज आर्टिस्टहरू हुनुहुन्थ्यो र सबैको फ्यान फलोइङ आफ्नो थियो, म नयाँ थिएँ त्यहाँनिर। अनि मलाई डर लाग्यो। त्यसपछि नि मेरो गुरुजी हुनुहुन्छ, मेरो भगवान् पनि उहीँ हो, मेरो गुरुजी पनि उहीँ हो, रिनक, सिक्किम रिनकदेखि माथि कोप्चे भन्ने गाउँमा धाममा हुनुहुन्छ उहाँ, कोप्चे गुरुजी भनेर पनि भनिन्छ। अनि उहाँले सल लाउनुहुन्छ क्या, उहाँले जहिले पनि यसरी सल ओढ्नुहुन्छ। अनि उहाँले आफ्नो परम भक्तलाई, प्यारो भक्तलाई सल नै दिनुभएको थियो रहेछ, जोसँग चाहिँ म यहाँनिर बस्थेँ दाइसँग, देव दाइसँग यहाँ तिनकुनिया बस्ने गर्थेँ। अनि उहाँ दाइले म डराएको देखेर अनि उहाँ दाइले भन्नुभयो, ल यो लिएर जानुहोस् पुष्पनजी तपाईँ, अनि यो लिएर जानुहोस्, यो गुरुको चिनो हो, मैले तपाईँलाई दिँदैछु, तपाईँलाई केही पनि त्यस्तो हुन्न भन्नुभयो। अनि मैले सल अब कहाँ राख्ने, लाउँछु, लाउन त मिल्दैन, अधिकार छैन। अनि मैले यसो सम्झेँ, मेरो गुरु नै हो, मेरो चरण हो, गुरुको चरण हो, अनि गुरुको चरण मैले कहाँ राख्ने भन्दा शिरमा राख्ने। अनि मैले लगाएको, मैले त्यो स्टाइल हो या के हो भनेर त्यसरी लगाएको होइन। अनि अहिले पनि अब यो नै मेरो परिचय भयो र जब म यो टर्बन म शिरमा आफूले पाउँछु, मलाई मेरो गुरु मसँगै हुनुभएको जस्तो लाग्छ।
ओके, सो तपाईँ आफ्नो गुरुलाई आफ्नो शिरमा बोकेरै हिँड्नुहुन्छ सदैव। Anyway, very nice reason behind. Anyway, moving ahead with my next question, कुन कुराले तपाईँलाई छिट्टै रिस उठाउँछ?
जुन कुरो मैले गरेकै छैन नि, मैले गर्दै नगरेको कुरो एउटा हुन्छ नि, मलाई गर्दै नगरेको कुरो चाहिँ राम्रो पनि मन पर्दैन। मलाई राम्रो जुन कुरो मैले गरेको छुइनँ त्यो त्यति राम्रो भनेको पनि मलाई मन पर्दैन होइन। त्यो सरकार त्यो गर्दै नगरेको कुरो भन्छ नि, त्यो जस पनि मलाई पाउनु छैन। अनि मैले गर्दै नगरेको नराम्रो कुरो पनि मलाई भनेको मन पर्दैन।
तपाईँले गाउनुभएको गीतहरूमध्ये तपाईँको फेभरेट कुन हो र किन?
मेरो फेभरेट गीत मैले गाएको मध्ये मेरो फेभरेट गीत ठुल्दाजु।
किन दाइ त्यो?
यो गीतका शब्दकार सङ्गीतकार आदरणीय पुष्कर पराजुली सर हुनुहुन्छ। यो गीत चाहिँ म मेरो आमा बाउको गीत जस्तो लाग्छ क्या। यो गीत मैले भोगेको जनजीवनको गीत जस्तो लाग्छ, मेरो जीवन नै हो जस्तो। मलाई जो एकदमै मनपर्छ इमान्दार मान्छे, एउटा साधारण मान्छे, यो साधारण मान्छे गीत भएको कारणले नै मलाई एकदम धेरै मनपर्छ।
फुर्सदको बेला तपाईँ के गर्न रुचाउनुहुन्छ?
फुर्सदको बेला म ज्यादातर फ्री हुने बित्तिकै म म्युजिक नै हो, घरमा बसी गीत गाएँ। अहिले चाहिँ अब मेरो सबैभन्दा प्यारो मेरो छोरै छ है, उसँग बस्न मनपर्छ, समय बिताउनु।
समय बिताउन रुचाउनुहुन्छ। ओके, अर्को प्रश्न, तपाईँको एउटा नराम्रो बानी भन्नुपर्दा के होला?
म छिट्टै विश्वास गर्छु कसैलाई, अनि छिट्टै मनको सबै कुराहरू भन्छु, अनि छिट्टै दुःख पनि पाउँछु
With this we have come to the end of Know Me Better session also. तपाईँको बारेमा धेरै थाहा नभएका कुराहरू थाहा पायौँ, हाम्रो दर्शकले पनि थाहा पाउनुभयो होला। हामी हाम्रो कुराकानी अगाडि बढाउने नै छौँ, but before than that let us go and have a small musical break. अगाडिको सेगमेन्टहरूमा हामीले तपाईँको म्युजिकल करियरको बारेमा कुराकानी गऱ्यौँ, तपाईँको भित्री कुराहरू पनि थाहा पाउने प्रयास गऱ्यौँ।
अलिअलि।
अलिअलि सायद हामीहरूको दर्शकले धेरै कुराहरू थाहा पाए जस्तो छन् होइन? So now we up with a rapid fire, जहाँ म तपाईँलाई केही ऱ्यापिड क्वेसनहरू गर्छु र तपाईँले त्यसको ऱ्यापिड आन्सर दिनुपर्ने हुन्छ। So shall I begin?
Yes.
Okay, my first question is best and worst thing about being Pushpan Pradhan.
अब पुष्पन प्रधान हुनुको राम्रो पक्ष चाहिँ के हो भने अब मान्छेले चिन्छन्, अब गरेको कामहरू देखिए होइन, अब कमसेकम मैले गरेको कामहरू अरूलाई पनि अब केही कुराहरू अब कति त मोटिभेट हुन्छन्। तर नराम्रो पक्ष चाहिँ अब खासै त्यस्तो केही पनि देख्दिनँ, त्यही हो कति एउटा फ्यामिलीलाई टाइम दिन पाइन्न, अब म आफ्नो जबमा राम्रोसँगले अब आफ्नो टाइम दिन पाउँदिनँ, त्यति मात्रै।
तपाईँको अल टाइम फेभरेट म्युजिसियन चाहिँ को हुनुहुन्छ?
मेरो अल टाइम फेभरेट म्युजिसियनमा नेपालीमा भन्नुपर्दा आदरणीय फतेमान राज भण्डारी सर, अनि यता उसमा बलिउडमा भन्नुपर्दा आदरणीय नुसरत फतेह अली खान।
Okay, now you need to rate yourself out of 10. Okay, so how much would you rate yourself as a singer?
मलाई त जिरै भन्नु मन लाग्छ।
त्यस्तो मोडेस्ट भइदिने हो तपाईँ।
मैले कसरी रेट गर्ने, मलाई त त्यस्तो केही लाग्दैन, म के त्यस्तो हो त्यो म आफूले आफूलाई न सिङ्गर पनि भन्दिनँ है, म कम्पोजर पनि भन्दिनँ, लिरिसिस्ट पनि भन्दिनँ, त्यो मनमा आएको कुरो त्यो लेख्ने हो, त्यो मलाई रेट भनेको अरूले गर्ने जस्तो लाग्छ।
ओके, सो तपाईँले आफूलाई ह्युमन बिङको हिसाबले त रेट गर्नु मिल्छ होला, because you know yourself better than anyone else.
त्यतिमा चाहिँ त्यो चाहिँ मैले भन्नै पर्दाखेरि 3 जस्तो लाग्छ।
Okay, as a husband
As a husband पनि म 5,
एकदमै एभरेज.
एकदमै average।
Okay, as a father?
As a father चाहिँ म त्यो पनि अब के भन्नु, बिचरा नानीलाई छोरालाई टाइमै दिनु पाइन्न होइन, अब माया गरेर मात्रै पनि भएन नि त, मैले त्यस्तै गरेर स्याहार्न उयो गर्नु पनि सकेको छैन, 5 नै भन्छु।
ओके, सो उहाँको एकदमै मोडेस्ट आन्सरहरू पायौँ हामीले ऱ्यापिड फायरमा। But now we are up with our last segment, that is what's on your phone. अब चाहिँ हामी तपाईँको फोनमा स्निक पिक गर्छौँ। आशा गर्छु कि तपाईँले त्यहाँबाट चाहिँ हामीलाई आन्सर चाहिँ दिनुहुन्छ भनेर।
हुन्छ, सकेसम्म दिउँ हजुरलाई।
सो यस, म क्वेसन चाहिँ गर्छु तपाईँलाई। अब मेरो पहिलो प्रश्न छ तपाईँलाई, तपाईँको मोबाइलमा सबैभन्दा फेमस व्यक्ति को हुन्?
मेरो फोनमा
हजुर, कन्ट्याक्ट लिस्टमा।
कन्ट्याक्ट लिस्टमा अब अहिले यति बेलाको कुरा गर्नुपर्दा राजन राज शिवकोटी दाई, शिव परियार दाई,
हजुर, ओके। मेरो अर्को प्रश्न, तपाईँ सबैभन्दा बढी कुन एप चलाउनुहुन्छ?
कालीप्रसाद बास्कोटा दाई। म फेसबुक,
तपाईँको मोबाइलमा सबैभन्दा काम नलाग्ने एप कुन हो?
गेम्स,
खेल्नुहुन्न। ओके। तपाईँको मोबाइलबाट खिच्नु भएको लास्ट पिक्चर कुन हो? त्यो चाहिँ तपाईँले हामीलाई देखाउनु पर्ने हुन्छ।
त्यो यही हो भनेर थाहा छैन तर देखाउँला, आजै खिचेको फोटो देखाउँ होइन?
हजुर। सो तपाईँ अर्को एउटा इन्टरभ्यूमा गएर आउनुभएको थियो, सो त्यसको चाहिँ फोटो रहेको छ।
हजुर हजुर,
ओके, मेरो अर्को प्रश्न, मेरो अन्तिम प्रश्न बाई the way, यदि तपाईँको मोबाइल हरायो भने कुन कुराको लागि तपाईँ बढी चिन्तित हुनुहुन्थ्यो होला?
मेरो कम्पोजिसनहरू हजुर फोनमै छ, त्यही हो, त्यसैको लागि धेरै चिन्तित।
सबै तपाईँको मोबाइलमा नै छ। Okay, so yes, with this we have come to the end of our show. How was your experience दाइ? कस्तो लाग्यो तपाईँलाई हाम्रो सोमा आएर?
मलाई एकदमै रमाइलो लाग्यो। यो चाहिँ एकदम नौलो किसिमको लाग्यो क्या, एकदम अन्तर्वार्ता पनि यो के अरे गफ गरिरहेको जस्तो होइन, भर्खर भर्खर चिनजान भए जस्तो पनि, अनि रमाइलो लाग्यो जे होस् एकदमै धेरै।
हामीलाई पनि एकदमै धेरै खुसी लाग्यो तपाईँको यस्तो टाइट स्केड्युल हुँदा हुँदा पनि तपाईँले हाम्रो लागि टाइम मिलाइदिनु भयो। Thank you so much for being with us. जाँदा जाँदै हाम्रो भ्युवरको लागि जो तपाईँलाई एकदमै हृदय साथ आदर गर्नुहुन्छ, हाम्रो फ्यान, तपाईँको फ्यानको लागि के मेसेज दिन चाहनुहुन्छ?
म के मेसेज दिन चाहन्छु भने पहिला त मैले सबैजनाको म्यासेजहरू, सबैजनाको रिक्वेस्टहरू एक्सेप्ट गर्न सकिनँ, म्यासेजको रिप्लाई दिइरहनु सकेको छैन, सेड्युल नै त्यस्तै भइरहेछ। मलाई हाम्रो गीत सङ्गीतलाई माया गरिदिनु हुने सबैलाई म हार्दिक यहाँबाट आभार व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् अनि यो उहाँको यो कार्यक्रमलाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much for being with us. Thank you.
धन्यवाद।
So yes, that was Pushpan Pradhan for you all. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.